2063 साल वैशाख 9 गतेको सिन्धुपाल्चोक जिल्लाको चौतारा मोर्चा, जसलाई माओवादी जनयुद्धको अन्तिम फौजी मोर्चा भनेर चिनिन्छ। यही मोर्चापछि राजतन्त्र विरुद्ध सात राजनीतिक दल र विद्रोही नेकपा माओवादी सुगठित र सङ्गठित भएर विस्तृत शान्ति सम्झौताको चरणमा कटिबद्ध भएका थिए। त्यसपछि शाही नेपाली सेना र माओवादीले गठन गरेको जनमुक्ति सेनाबीच कहिल्यै पनि भीषण लडाईँहरू भएन। रणनीतिक प्रत्याक्रमणको चरण थियो। ढाडमा टेकेर टाउकोमा ठोक्ने भनिएको थियो, तर थोकर्पामा झन्डै झन्डै माओवादीले ठूलो धक्का खाएन, तर त्यहाँ राज्यपक्षीय सेनाले पनि जितेन। जितेको हुँदै होइन, बरु ठोकर्पाको सहायक लडाईँहरूमा राज्यपक्षीय सेनाहरूले हार खाएको हो। यहाँ विद्रोही धुलिसाट भएको हुँदो हो त जनयुद्धको अन्तिम फौजी मोर्चाको रूपमा चौताराको परिकल्पना हुँदैन थियो होला सायद। थोकर्पा लगत्तै तत्कालीन कमान इन्चार्ज वर्षमान पुन अनन्तको अध्यक्षतामा मध्य कमान अन्तर्गतको महत्त्वपूर्ण बैठक बस्यो। बैठकमा सम्बन्धित जिल्ला इन्चार्जहरू र तत्कालीन जनमुक्ति सेनाको डिभिजन, ब्रिगेड र बटालियन कमिसार र कमान्डरहरूको उपस्थिति थियो। त्यही बैठकले राजधानी वरिपरिकै जिल्लाको सदरमुकाम कब्जा गर्ने रणनीतिलाई कार्यान्वयनको दिशामा लगेको हो। धेरैलाई ऊ बेला माओवादी र सात राजनीतिक दलबीच राजतन्त्र विरोधी आन्दोलनमा फौजी आक्रमण पनि गर्ने सहमतिको विषय पत्यार लाग्दैन। पुष्पकमल दाहाल प्रचण्डले यस विषयमा अभिव्यक्ति गरेका अनुभवमाथिको टीका टिप्पणी हेर्दा र सुन्दा धेरैले पत्याएको जस्तो लाग्दैन। तर सात राजनीतिक दलले सडकमा राजतन्त्र विरोधी अभियान चलाउने र जनमुक्ति सेनाले राजधानी वरिपरि नै शाही सेनाको ब्यारेकमाथि फौजी धक्का दिने कुरा राजनीतिक दल र विद्रोही माओवादी दलका नेताहरूबीच सहमत भएकै हुन्। यही सहमतिकै सेरोफेरोमा सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा स्थित रिपिटर टावर आक्रमणको योजना तय भएको थियो। त्यो बेला वातावरण रातो र तातो दुवै थियो। बेथान स्मृति ब्रिगेड, बासु स्मृति ब्रिगेड, प्रताप स्मृति ब्रिगेडबाट प्लाटुन सहकमान्डरसम्म र जिल्ला पार्टीको तर्फबाट एरिया कमिटी सदस्यसम्मको उपस्थितिमा सिन्धुपाल्चोकको बाफल नजिकै घ्याङ्ग डाँडामा एउटा प्रशिक्षण कार्यक्रम भयो। त्यसलाई कमान इन्चार्ज वर्षमान पुन अनन्त, क्षेत्रीय ब्युरो इन्चार्ज अग्निप्रसाद सापकोटा र जनमुक्ति सेनाको ब्रिगेड कमान्डर एवं कमिसारहरूले प्रशिक्षण दिए। प्रशिक्षणमा कमान्डर अनन्तले भन्दै थिए, हामी विजय निकट छौँ, अन्तिम धक्का दिने बेला नजिक आएको छ। त्यसपछि निरङ्कुश राजतन्त्रको अन्त्य भएर लोकतान्त्रिक गणतन्त्र नेपाल उदय हुनेछ। डिभिजन कमान्डर कालीबहादुर खाम विविधले हामीले लडेको यो लडाईँको अन्तिम मोर्चासँगै नेपालको शासन व्यवस्थाको स्वरूप फेरिने र जनताको हक अधिकारको नयाँ युग सुरु हुने दावी गरे। डिभिजन सहकमान्डर सञ्जीवले युद्धको नयाँ मोर्चालाई नयाँ युद्धकलासहित सजाएर सुनौलो नेपालको सुरुवाती दिने सपना लडाकुको आँखाभरि सजाइदिए। लडाकु छापामारका रूपमा कमान्डरका यस्ता भनाइले रगत उमाल्छ, दृढ बनाउँछ, कठोर बनाउँछ। उसै मान्छे बलिदानीको लागि तयार कहाँ हुन्छ? हिजो के भयो, आज के भयो र भोलि के हुन्छ भन्ने प्रश्नहरूलाई असरल्लै छाडौँ, तर लडाईँ लडियो त्यही यथार्थ हो। थोकर्पाबाट बाँचेका पार्टीका दुईजना शीर्ष नेतृत्वहरूले देशको संसदको सभामुखको भूमिका निभाउने समय बनाए। चौतारा अर्को त्यस्तो समय हो जहाँ जनयुद्धको पहिलो फौजी मोर्चादेखि अन्तिम मोर्चासम्म एउटा महिला छापामारको भूमिका भेटिन्छ। ओन्सरी घरती यसकै उदाहरण हुन्। चौतारा मोर्चाको स्मृतिभित्र हामीले जनयुद्धबाट उठेकी ओन्सरी घरती र तारा घरतीहरूको भूमिकालाई अनदेखा गर्नु हुँदैन भनेर सम्झिएको हो। माओवादीले राखेको संविधान सभाको बटम लाइनमा संसदवादी राजनीतिक दलहरू भित्रभित्रै सहमति भइसकेको त्यति बेला चर्चा थियो। काठमाडौँ लगायतका सहरका सडकमा राजतन्त्र विरोधी असन्तुष्टिले गति लिँदै थियो। राजनीतिक दल र माओवादी बीचको सहकार्यले अब राजतन्त्र रहँदैन भन्ने विश्वास जनतालाई दिएको थियो।
तर ठोस परिणाम निकाल्न मध्य कमानलाई जति सक्दो छिटो तर सफल फौजी आक्रमण रचना गर्नु थियो। यसैलाई मूर्तिकृत गर्न सिन्धुपाल्चोकको बाफलबाट बेथान स्मृति ब्रिगेड, बासु स्मृति ब्रिगेड र प्रताप स्मृति ब्रिगेडका जनमुक्ति सेना र युद्ध स्तरका युद्ध सामग्रीहरू तयार गरेर चौतारातर्फ अगाडि बढे जनमुक्ति सेनाहरू। प्रचण्डले भन्ने गरेको दलहरूबीच फौजी र सडक प्रदर्शनको समन्वयबीच मध्य कमानको हतारो यसैमा अड्किएको थियो भन्ने लाग्छ अहिले। परिणामतः सेनाको गण, प्रहरी प्रशासन, कारागार र दूरसञ्चार लगायतका सरकारी कार्यालयहरूमा सयौं जनमुक्ति सेनाहरूले एकसाथ हमला बोले। संसदवादी सात दलहरूले सक्रिय राजतन्त्रको विरोधमा शान्तिपूर्ण आन्दोलन सुरु गरे यता माओवादीले गरेको त्यो ठूलो सशस्त्र आक्रमण थियो, जसलाई पछि दल र माओवादीको सहमतिमै भएको भन्ने दाबी गरिँदै आएको छ। तर लडेको हामीले हो, जनमुक्ति सेनाको एक्लो बलमा। चौतारा मोर्चा हामीले लडेका युद्धहरूबीच सबैभन्दा रोमाञ्चक थियो। मनोभावना नै के तयार गराइयो भने त्यही चौतारा नै अन्तिम युद्ध हो र त्यसपछि हाम्रो मुक्तिको ढोका खोलिनेछ। पुरानो व्यवस्था विरुद्धको घृणा र आक्रोशको त्यो तुफानी आवेग हामीले त्यसअघि सायदै अनुभव गरेका थियौँ। मैले त्यो युद्धमा म भएर भनेको होइन, हामी बीचका युद्ध सम्वादको सारांश अहिले बाँडेकी हुँ। डिभिजन कमान्डर, सहकमान्डर र तीनवटै ब्रिगेडका कमान्डरहरू आआफ्नो फर्मेसन लिएर ठोकर्पाबाट बलेफीको सुनकोशी नदी तरेर जलबिरी आसपासका घरहरूमा सेल्टर लिएर बस्यो। ती दिनहरूमा माओवादीको जनमुक्ति सेनाको आउजाउ निकै बाक्लो थियो। शत्रु सेनाहरूको नाकै मुनिबाट हामी अन्तिम युद्धको घनीभूत तयारीमा थियौँ। उसलाई हाम्रो बारेमा थाहा होस् नहोस् त्यसको प्रभाव नै कम थियो। हो, यसैले त्यो युद्धको रोमाञ्चकता बढी थियो भनेकी हो मैले। यस्तो लाग्थ्यो मानौ सबै खाले मुक्तिको ढोका खुल्दैछ। दलहरूबीच सम्झौताको ढोका त खुल्यो, तर जनयुद्धकै ढोका त्यति सजिलै बन्द होला भन्ने हामीलाई लागेको थिएन। पछि मात्रै थाहा भयो। 2063 साल वैशाख 10 गते बेलुकी साँझ 7 बजेपछि जनमुक्ति सेना जलबिरी बजारमा जम्मा भए। आधुनिक र सुविधा सम्पन्न सेना र प्रहरीसँग मुख्यालयसँग जोडिएको क्षेत्रमा सडक र हवाई दूरीको निकटतामा पनि नजिक क्षेत्रमा रहेको जिल्ला सदरमुकाममा विद्रोही पक्षको एउटा डिभिजनको तहले फौजी कारबाही गतिशील बनाउनु जनमुक्ति सेनाको फौजी गुणस्तरीयताको सवालमा पनि महत्त्वपूर्ण थियो। डिभिजन कमान्डर विविधको उपस्थितिमा रोलकालमा निर्देशन प्राप्त भयो। सबै ब्रिगेड मातहतका एसल कमान्डरहरू र फोर्सलाई लिएर अगाडि बढे। सबै आआफ्नो आर्कमा पुगे। आक्रमणको अन्तिम तयारीबारे डिभिजन कमान्डरको सञ्चार सेटमा कुरा भयो। त्यो समय आयो। डिभिजन कमान्डरले आक्रमणको तयारी आदेश दिए। रातको 10 बजे युद्धको बिगुल बज्यो र सबै जनमुक्ति सेनाले आफ्नो तर्फबाट फायर खोल्यो। मोर्चाको पूर्ण कमान डिभिजन कमान्डर आफैले गरेका थिए। फिल्डलाई डिभिजन सहकमान्डर सञ्जीवले हाके। सैन्य क्याम्प ब्लक कमान्डर कमरेड सबिनले सम्हाले। जिल्ला प्रहरी कार्यालय ब्लकलाई कमरेड अशोकले। मुख्य मिसन चाहिँ सेनाको क्याम्प नजिकै रहेको रिपिटर टावर पूर्ण रूपमा कब्जा गर्नु नै थियो। यसको field command Govind Bahadur Batala, comrade Jibit, Vijay KC र विकल्पको कमान्डमा थियो। युद्ध भीषण चल्यो। डिभिजन कमान्डरले फिल्ड कमान्डरहरूलाई सञ्चार सेट मार्फत कासन गरिरहेका थिए। युद्ध जित्नुपर्छ, तर कम क्षतिमा धेरै उपलब्धि हासिल गर्नुपर्छ। यही बेला सेनाको नाइट भिजन हेलिकप्टरले माथिबाट फायर गर्यो। 81 mm का सेलहरू आकाशबाट खस्न थाल्यो, तर त्यसको प्रभाव जनमुक्ति सेनामा परेन। यसैले उनीहरू निरन्तर लडिरहे। रातको करिब 1 बजेतिर डिभिजन कमान्डर भएको ठाउँमा सञ्चार सेट मार्फत सबै ठाउँको रिपोर्ट सङ्कलन भयो। सबैतिर आक्रमण भीषण अगाडि बढिरहेको थियो। करिब 15 मिनटपछि कमरेड विकल्प र कमरेड जीवितको सञ्चार सेटबाट सोचेभन्दा बलियो फोर्टिफिकेसनका कारण मोर्चा अघि बढ्न कठिन भएको र 4 जनाको शहादत भएको खबर आयो। त्यसपछि ती आर्कहरूमा केही बेरका लागि फायरिङ रोकियो।
आआफ्नो कमानमा रहेको साथीहरूलाई घाइते र शहादत प्राप्त गरेको साथीहरूको शव लिएर फर्किने आदेश भयो। सबै कमान्डरहरू फर्किने तयारीमा रहँदा शाही नेपाली सेनाले बमबार्ड सुरु गर्यो। त्यो निकै भीषण थियो। उसले आकाश र जमिनबाट आफूसँग भएको सम्पूर्ण शक्ति प्रयोग गरिरहेको थियो। फर्किने क्रममा नै कालीबहादुर खाम, कमरेड विविध र गोविन्द बहादुर बटला, कमरेड जीवित 81 सेलको टुक्रा लागेर घाइते भए। मोर्चामा विजय कुमार न्यौपाने, कमरेड शैलेश, कमरेड जीवन्त, कमरेड क्षितिज र कमरेड असिमले शहादत प्राप्त गरे। Comrade Ranjan, comrade Jeevan, comrade Ranjit, comrade Chandraman, comrade Jibit लगायत 50 जना कमरेडहरू गम्भीर घाइते भए। युद्धका अनेक परिस्थितिहरू हुन्छन्। तत्कालीन brigade commander Rikheshwar Budhamagar, comrade Sabin सम्झन्छन्, त्यो दिन प्रति अनुकूल परिस्थितिको बीचमा तय भएको युद्ध मोर्चा थियो। हामीले रेक्की गरेर फर्किएपछि उनीहरूले फौजी संरचना झन बलियो बनाएका रहेछन्। उनीहरूले आक्रमणभन्दा प्रतिरक्षामा जोड दिएका रहेछन्। उनीहरूलाई माओवादी हमला हुन्छ भन्ने कुरा राम्रैसँग थाहा थियो, किनकि उनीहरूकै क्षेत्रमा प्राय नयाँ अनुहारका मानिसहरूको चहल पहल केही दिनदेखि निकै थियो। जनयुद्धको विसर्जन, जनमुक्ति सेनाको विसर्जन, जनसरकारहरूको विसर्जन अनि जनअदालतहरूको विसर्जन जायज थियो कि थिएन? अहिले यो मिठो प्रश्न होइन। जनयुद्धको शान्तिपूर्ण अवतरण पार्टी क्रान्ति र जनताप्रति घात भयो कि भएन? यो प्रश्नको औचित्य पनि अहिले उस्तो छैन। जनयुद्धकै बलमा मुलुकमा ठूलो राजनीतिक परिवर्तन भएको ध्रुव सत्य हो, तर त्यसको फाइदा कसले कसरी लियो वा कसले किन पाएनन्, यो तितो प्रश्नको उत्तरको अपेक्षा पनि आज छैन। जसका लागि गणतन्त्र आउनुपर्ने थियो तिनका लागि गणतन्त्र साँच्चै आयो कि आएन? जो बलिया थिए र जोसँग पहुँच थियो तिनलाई मात्र गणतन्त्र लाग्यो भन्ने आरोपहरूमा सत्यता छ कि छैन? यस्ता प्रश्नहरू अहिले तयार गर्नुको महत्त्व र अर्थ दुवै छैन। सङ्घीयताको फूल र गाउँ गाउँमा सिंहदरबारको फल, युद्धलाई आदर्श मानेर लड्ने भोका निमुखा विपन्न सीमान्तकृत पिछडा वर्गसम्म पुग्यो कि पुगेन? अहिले यस्तो सवाल उठाएर अरिङ्गालहरूको कटघरामा जाने रहर पनि म पाल्दैन। अर्थ चाहिँ केमा रहेछ भने युद्धमा लागेको घाउले दुखाएको शरीरको उपचार हुने रहेछ, तर मनै दुखेपछि ओखतीको अपेक्षा पनि नहुने रहेछ। सिन्धुपाल्चोकको चौतारामा देखिएका सपनाहरू देउरालीसम्म किन पुग्न पाएन? म आफैले प्रश्न गर्छु। भर्चुअल संसारमा सँगैका सहयोद्धाहरूसँग पनि सोधे चौतारीको स्मृति। धेरैका धेरै खाले उत्तरहरू आए, तर चित्त बुझ्ने उत्तर आफैसँग नभएको बेला अरूको उत्तरमा अल्झिनु पनि त जायज छैन। अन्तिममा चौतारा मोर्चाका महान शहीदहरू Vijay Neupane, comrade Shailesh, Kiran Lama, comrade Jibant, comrade Asim र कुलबहादुर लामा, कमरेड क्षितिजप्रति हार्दिक श्रद्धासुमन। तमाम घाइते कमरेडहरूप्रति उच्च सम्मान छ। दर्शकवृन्द, आज हामीले तत्कालीन जनमुक्ति सेनाका एकजना महिला कमान्डर जानुका धमलाको युद्ध भोगाईहरू समावेश गर्यौं। आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।